त हेर्नुहोस्, स्कुलमा हामीलाई लाइफ रिलेटेड प्राय सबै चिजहरू जस्तै हिस्ट्री, जियोग्राफी, अल्जेब्रा यी सबै कुराहरू त सिकाए, तर एक कुरा जो हाम्रो जीवनमा सबैभन्दा बढी इम्प्याक्ट गर्ने गर्थ्यो त्यसको बारेमा एक पनि पाठ सिकाएन र त्यो चिज हो पैसा। यानि हामीलाई स्कुलमा कुनै पनि टिचरले यो कुरा नै सिकाएन कि आखिर पैसालाई कसरी कमाउन सकिन्छ, कसरी यसलाई ग्रो गर्न सकिन्छ र कसरी मल्टिप्लाई। र यसै कारणले अधिकांश मानिसहरू यो फाइनेन्सियल ट्र्यापमा फस्ने गर्छन्, जस्तै जब, इएमआई, ट्याक्स र कहिल्यै अन्त्य नहुनेवाला खर्च। अनि यो एक भनाइमा मात्र सीमित छैन, यो त आज एक रियालिटी नै बनिसक्यो। र यो फरक मात्र एकै कारणले भयो कि किनभने एक धनवान व्यक्ति र गरिब व्यक्ति दुवै पैसालाई अलग अलग नजरले हेर्ने गर्छन्। र यसै फरकलाई बुझ्नको लागि आज हामी डिटेल रिभर्स अर्डरमा ब्रेक डाउन गर्नेछौँ रिच ड्याड पोर ड्याड किताबको। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. त सबैभन्दा पहिलो छ, धनवान हुनु छ भने काम केवल पैसाको लागि होइन, सिक्नको लागि गर्नुहोस्। आजको युगमा अधिकांश मानिसहरूले जागिर केवल तलबको लागि गर्छन्, तर यस किताबको अथर रोबर्ट कियोसाकी भन्छ कि कुनै पनि जागिर गर्नुहोस् त तपाईँ सिक्नको लागि, अनुभव बटुल्नको लागि, न कि मात्र पैसा कमाउनको लागि। यानि कि जब तपाईँहरू विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ जस्तै सेल्स, मार्केटिङ, म्यानेजमेन्ट, तब तपाईँहरूभित्र एक उद्यमशील सोच विकास हुन्छ। त्यसैले यदि तपाईँहरू सधैँ नै केवल पैसा मात्र कमाउनको लागि काम गर्नुहुन्छ भने तपाईँहरू सधैँ नै सेलरीको दास बन्नुहुन्छ। तर सिक्नको लागि काम गर्नुहुन्छ भने तब हरेक अनुभवलाई आफ्नो सिप बनाउनुहुन्छ र एक दिन तपाईँ आफै एक मालिक बन्नुहुन्छ। अर्थात् भनाइको मतलब तपाईँहरू कहीँबाट पनि सिप र अनुभव कमाउनुहोस्, प्रोफेसनमा माहिर बन्नुहोस् र भविष्यमा आफ्नो कम्पनी वा लगानीमा उपयोग गर्नुहोस्। नम्बर दोस्रो छ, धनीहरू लगानी गर्छन्। एक साधारण मानिसहरू पैसा कमाउँछन् त केवल खर्च गर्नलाई, तर त्यही धनवान मानिसहरू भने पैसा कमाउँछन् त लगानी गर्नलाई, ताकि त्यो पैसाले अझ धेरै पैसा कमाओस्। साथै रोबर्ट कियोसाकी भन्छ कि पैसा ब्याङ्कमा थुपारेर राख्नु केवल डरको सङ्केत हो, जसले तपाईँहरूलाई कहिल्यै पनि धनी बनाउँदैन। त्यसैले कियोसाकी भन्छ कि तपाईँहरू जीवनमा यदि साँच्चै नै धनवान बन्न चाहनुहुन्छ भने तब विभिन्न क्षेत्रहरूमा लगानी गर्न सिक्नुहोस्, जस्तै सेयर बजार, रियल इस्टेट, व्यवसाय वा अन्य आय सिर्जक स्रोतहरूमा। हुन त हो, लगानी गर्दा अवश्य जोखिम हुन्छ, तर याद रहोस्, ज्ञानका साथ गरिएको लगानीले तपाईँको आम्दानी सधैँ नै बढाउँछ र फाइनेन्स रूपमा स्वतन्त्र बनाउँछ। यानि कि पैसालाई कहिल्यै स्थिर नराख्नुहोस्, बुद्धिमत्तापूर्वक लगानी गर्नुहोस् अनि लगानीबाट नयाँ आम्दानीको स्रोत खोल्नुहोस्। नम्बर तेस्रो छ, आफ्नो व्यावसायिक काम राख्नुहोस्। जुन किताबमा अथर भन्छ कि यदि तपाईँहरू कुनै जागिर गर्दै हुनुहुन्छ भने तब त्यो अरू कसैको व्यवसाय हो, तपाईँ आफ्नो सपना होइन, अरू कसैको सपना पुरा गर्दै हुनुहुन्छ। त्यसैले यदि तपाईँ जीवनमा धन कमाउन चाहनुहुन्छ भने हो, तपाईँ जागिर अवश्य गर्नुहोस्, तर तपाईँले आफ्नै नेटवर्क, आफ्नै सिस्टम वा आफ्नै व्यवसाय तयार गर्नुपर्ने हुन्छ। जहाँ हेर्नुहुन्छ भने अधिकांश मानिसहरू जीवनभर सेलेरी टु सेलेरीमा अडिरहन्छन्, तर धनवान मानिसहरू त्यस सँगसँगै आफ्नो सानो व्यवसाय सुरु गर्छन्, जस्तै online store, offline business, freelance वा स्टक मार्केटमा सानो लगानीबाट सुरु। त्यसैले यदि तपाईँहरू पनि धनी बन्न चाहनुहुन्छ भने आफ्नो ध्यान केवल जागिरमा सीमित नराख्नुहोस्। जागिर अवश्य गर्नुहोस्, तर आफ्नो व्यवसाय पनि बिस्तारै सुरु गर्नुहोस्, सपनाको निर्माण गर्नुहोस् र आफ्नो भविष्य आफै बनाउनुहोस्। नम्बर चौथो छ, लाइबिलिटी र एसेट्स बिचको फरक। धेरै मानिसहरू गाडी, ठुला घर वा महँगो मोबाइल किन्छन् र सोच्न लाग्छ कि म त धनी भएँ। तर अथर भन्छ कि तब यस्तो हो भने तपाईँमा लाइबिलिटी र एसेट्सको बारेमा राम्रो नलेज छैन। यानि एसेट्स भनेको त्यो सम्पत्ति हो जसले तपाईँको लागि पैसा कमाइदिन्छ, जस्तै रेन्ट दिने घर, व्यवसाय, सेयर वा डिजिटल सम्पत्ति, जस्तै अनलाइन बुक, एप, म्युजिक वा राइट्स। तर त्यही लाइबिलिटी भनेको यस्तो सम्पत्ति हो जसले तपाईँको पैसा दिन प्रतिदिन खर्च गराउँछ, जस्तै इएमआईमा लिएको गाडी, लोनमा किनेको घर वा क्रेडिट कार्ड खर्च। त्यसैले यदि तपाईँहरू पनि जीवनमा धन कमाउने र फाइनेन्स रूपमा स्वतन्त्र हुन चाहनुहुन्छ भने तब सुरुवातमा नै एसेट्स बनाउने सोच राख्नुहोस् र लाइबिलिटीलाई जति सक्दो घटाउनुहोस्, जसले तपाईँको आम्दानी स्वतः बढ्न थाल्छ। नम्बर पाँचौँ छ, पैसाको लागि होइन, पैसालाई तपाईँको लागि काममा लगाउनुहोस्। हो, धेरै मानिसहरू बिहानदेखि बेलुकासम्म काम गर्छन् मात्र पैसा कमाउनको लागि, तर धनी मानिसहरू केवल पैसा मात्र कमाउँदैनन्, उनीहरू आफूले कमाएको पैसालाई पनि साथसाथै काममा लगाउँछन्।
तब फेरि तपाईँहरू भन्नुहोला यो कसरी सम्भव छ? यानि जब तपाईँहरू आफ्नो पैसालाई लगानी, व्यवसाय वा एसेट्स निर्माणमा लगाउनुहुन्छ तब तपाईँहरूले हरेक दिन प्रत्येक घन्टा पैसाले पैसा कमाइरहेको हुनेछ, चाहे तपाईँहरू काममा हुनुहोस् वा आराम गर्नुहोस्। फर इक्जाम्पल, तपाईँहरूको रेन्ट दिने घरबाट मासिक तलब आउँछ, तपाईँहरूले लेखेको पुस्तक अनलाइन बिक्छ वा तपाईँको युट्युब च्यानलबाट पैसा आउँछ, जुन सबै तपाईँहरूको एक्टिभ इन्कमभन्दा बाहिरको आम्दानी हो, जसलाई प्यासिभ इन्कम भनिन्छ। अर्थात् समग्रमा भन्दा जति हुनसक्छ छिटो प्यासिभ इन्कम सिर्जना गर्नुहोस्, एसेट्स निर्माण गर्नुहोस् र पैसाको लागि होइन, तपाईँहरू पैसालाई काममा लगाउनुहोस्। धनी बन्नु केवल ब्याङ्कमा रहेको रकम होइन, यो त तपाईँहरूको सोच, तपाईँहरूको निर्णय र तपाईँहरूको सिपमा निर्भर हुने गर्छ। त साथीहरू, यो थियो ती 5 most important lesson from the book Rich Dad Poor Dad by Robert Kiyosaki. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।